안녕하세요, 학생 여러분. 오늘은 EBS 토픽 교재 제2과를 공부 함께 해보겠습니다. 재미있고 유익한 시간이 될 거예요. 시작해볼까요? ल, आज हामीले च्याप्टर 2लाई लिएर आएका छौँ र च्याप्टर 2 हामी सुरु गर्न गइरहेको छौँ। आज च्याप्टर 2मा चाहिँ हजुरहरूको चाहिँ केसको बारेमा कुरा गरेको छ भन्दाखेरि 생활용품को बारेमा कुरा गरिएको छ। 생활용품 भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामग्री भनेर बुझिन्छ है। 생활 भनेको अर्थ नै के हो त? जीवनयापन भनेर बुझिन्छ। भनेको चाहिँ यङ भनेको इयङबाट बनेको शब्द हो, भनेको चाहिँ प्रयोगहरूको जीवनमा प्रयोग हुने यङफुम। यङफुम भनेको अर्थ नै के हो त? चिजवस्तु, सामान भनेर बुझ्ने गरिँदछ। ल, दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूको बारेमा आज हामीले हेर्नेछौँ भने आज हामीले मुनपपलाई हेर्नेछौँ। के छ भन्दाखेरि एयो र इएओको बारेमा हेर्नेछौँ। एयो इएओ भनेको चाहिँ के त? अनौपचारिक शिष्ट तरिकाले हामीले हो हुन् भन्ने अर्थ लागेको छ भने त्यसै गरी अर्को ग्रामर आएको छ इगा आनी एयो अर्थ कुनै चिज अथवा वस्तु वा कोही चाहिँ केही कुरा होइन भन्ने अर्थलाई चाहिँ खुलाएको हुन्छ। अघिमा आज हामीले हेर्छौँ सामुसिल मुलगन। सामुसिल मुलगन भनेको चाहिँ अफिसमा प्रयोग हुने सामानहरू। त्यसै गरी 생활용품 भनेर दिएको छ, दैनिक जीवनमा प्रयोग हुने अथवा आवश्यक सामग्री भनेर बुझाइन्छ भने आज हामीले मुनहा र छङ्गोमा चाहिँ हेर्नेछौँ। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेर दिएको छ। हजुर, कोरियामा 알뜰하게, 알뜰하게 भनेको के त? एकदमै स्मार्ट तरिकाले अथवा दिमाग लगाएर अथवा सस्तोमा के त सामानहरूलाई चाहिँ 구입하는 팁 भनेको खरिद गर्ने टिप्सहरू तपाईलाई आज सिकाउनेछ आजको मुनहा र छङ्बोमा भने 학습 목표 सिकाइ अथवा पढाइको उद्देश्य चाहिँ आज के दिएको छ त भन्दाखेरि 학습 목표मा 물건 위 이름을 묻고 대답할 수 있다. सामानहरूको 이름을 नामलाई 묻고 सोधेर 대답할 수 있다. मैले जवाफ दिन सक्छु अथवा जवाफ दिन सकिन्छ भनेर आज पढाइको उद्देश्य दिएको छ भने अर्को आएको छ 지시어로 묻고 대답할 수 있다. 지시어 भनेको चाहिँ तपाईँलाई केही कुराको चाहिँ जिम्मा लगाएर, केही कुरा चाहिँ तपाईँलाई लगाएर, केही कुराहरूलाई 지시어로 भनेको चाहिँ तपाईँहरूको चाहिँ 지시어को अर्थ चाहिँ तपाईँको चाहिँ के अर्थ लाग्छ भन्दाखेरि कुनै पनि विषयवस्तु अथवा स्थानहरूलाई है, कुनै पनि विषयवस्तु अथवा स्थानहरूलाई इसारा गरेर है, इसारा गरेर के त प्रयोग गरिने यस्ता शब्दहरूलाई चाहिँ 지시어 भनेर भनिन्छ। जस्तै उदाहरणको लागि यो, ऊ त्यो, ऊ त्यो भनेर यस्ता लगायतको के त तपाईँको शब्दहरूलाई नै भनिन्छ 지시어 भनेर है। भनेको कुनै विषयवस्तु अथवा स्थानलाई इसारा गर्न प्रयोग गरिने यस्ता शब्दहरूलाई चाहिँ 지시어를 묻고 यस्ता चाहिँ शब्दहरूलाई चाहिँ सोधेर हैन 대답할 수 있다 मैले जवाफ दिन सक्छु अथवा जवाफ दिन सकिन्छ भनेर आज हाम्रो पढाइको उद्देश्य यी लगायतका कुराहरू राखिएको छन् भने अब हेरौँ हामीले सबैभन्दा पहिला चाहिँ अघि एकमा दिएको छ सामुसिल मुलगन भनेर राखिएको छ। सामुसिल मुलगन भनेको के हो त? अफिसमा प्रयोग हुने अथवा अफिसका सामानहरू भनेर। जस्तै अब यहाँनिर आयो 지시어 भनेर अघि आएको थियो होइन, तपाईँको के त कुनै पनि स्थान अथवा वस्तुहरूलाई तोकेर यो त्यो भनेर बोलिने यस्ता शब्दहरूलाई भनेको थियो नि, आएको छन् तिनीहरू। 이것, 이것 भनेको यो चिज, 저것 त्यो चिज अथवा ऊ त्यो चिज भनेर बुझिन्छ भने 그것 भनेको चाहिँ त्यो चिज। के छ? 이것 यो चिज, 저것 ऊ त्यो चिज र 그것 भनेको चाहिँ त्यो चिज भनेर बुझिन्छ। जस्तै 무엇 भनेको के हो, जसलाई के भनेर अर्थ लाग्ने गर्दछ भने जसलाई चाहिँ छोटकरीमा म भनेर पनि भनिँदछ। अब हेर्नुहोस् त, यहाँहरूले तल दिएको कुराहरूलाई चाहिँ एकचोटि राम्रोसँग हेरौँ है त। अब यहाँ अफिसमा दिएको राखिएको सामानहरू चाहिँ के के हुन् तपाईहरुले चाहिँ यहाँ टिप्नु पर्यो। एक नम्बरको के हो त? यमफिल। यमफिल भनेको के हो त? सिसा कलम। त्यसै गरी दुई नम्बरमा के दिएको छ? हजुर, बोल पेन। बोल पेन भनेको डट पेन भन्ने अर्थ लाग्यो। तीन नम्बरमा आएको छ खावै। खावै भनेको कैँची हो। र खाल, चार नम्बरमा खाल दिएको छ, खाल भनेको चक्कु हो। पाँच नम्बरमा आएको छ सिगे। सिगे भन्नाले घडी। छ नम्बरमा दिएको छ थाल्यक। थाल्यक भनेको चाहिँ तपाईको क्यालेन्डर हो। सात नम्बरमा कम्प्युटर भनेर दिएको छ, कम्प्युटर नै भइहाल्यो। आठ नम्बरमा आङ्ग्यङ भनेर राखेको छ, आङ्ग्यङ भनेको चस्मा। त्यसै गरी हिउँदे फोन, जसलाई हिउँदे छना पनि भनिन्छ भने त्यो चाहिँ के हो त? मोबाइल फोन, जसलाई हामीले स्मार्टफोन भनेर पनि भनिन्छ। त्यसै गरी खेसाङ्गी भनेर दिएको छ, खेसाङ्गीको अर्थ हो क्यालकुलेटर। त्यसै गरी खप भनेको कप अथवा गिलास हैन, खप भनेको चाहिँ कप नै भइहाल्यो। यी लगायतका के त अफिसका सामग्रीहरूको बारेमा देखाएका थिए। ल यहाँ हेर्नुहोस् त हजुरहरूले, खन्गे इन्नन गत किरी। अब खन्गे इन्नन गत किरी भनेको चाहिँ चिजहरू एक आपसमा भन्ने अर्थ लाग्छ है। गत भनेको चिज भयो, किरी किरी भनेको एक आपसमा है, भनेको सम्बन्धित भएको कुराहरू एक आपसमा के गर्नुहोस् रे त यङ्गेल हासेयो भनेको छ, मिलाउनुहोस् भनेर दिएको छ। त्यसो भए एक नम्बरको के हो त? एक नम्बरको हजुर कम्प्युटर हो। दुई नम्बर बल पेन हो कि यो तपाईँको सिसा कलम हो त? यहाँ के दिएको छ? बल पेन भनेर दिएको छ हैन, पेन भइहाल्यो। तीन नम्बरको थाल्यक र चार नम्बरको के छ हाम्रो आङ्ग्यङ। आङ्ग्यङ भनेको चस्मा। अब हेरौँ हामी मुनपपमा दिएको कुराहरूलाई एकचोटि बुझौँ। मुनपपमा दिएको के छ त यहाँनिर भन्दाखेरि एयो इएयो भनेर राखिएको छ। के हो त यिनीहरू भनेको हो हुन् भन्ने अर्थ लाग्छ। जस्तै यहाँ भनेको कुरालाई एकचोटि हेरौँ है त। इएयो नेट यहाँनिर भनेको कुरा इएयो एयोनन्, इएयो र एयो चाहिँ छुवै सोसँग नाथानेनन्। छुवै भनेको के त विषयहरूको, सोसँग भनेको के त विशेषतालाई, नाथानेनन् दर्शाउने, म्यङसावा खेराफाय है विषय के भनेको छ त विषयको विशेषता र केसँग त सोसँग भनेको त्यसको विशेषतालाई नाथानेनन् भनेको पहिचान गराउने दर्शाउने, म्यङसावा खेराफाय नाउनहरूसँग नामहरूसँग चाहिँ तपाईँको के त खेराफाय भनेको जोडिएर फिग्यक्सिकचक साहाङेस भनेको फिग्यक्सिकचक साहाङ भनेको अनौपचारिक स्थितिहरूमा अनौपचारिक अवस्थाहरूमा चाहिँ धुन्नन सारामन सुन्ने मान्छेहरूलाई चाहिँ नोप्य उनीहरूलाई चाहिँ उच्च बनाएर सुन्ने मान्छेलाई चाहिँ उच्च बनाएर मारहानन मुन्जानुन भनिने वाक्यहरूको ससुरगा थेन्दा, वाक्यहरूको ससुरगा भनेको के त विवरणकर्तालाई चाहिँ बनाउने गर्दछ रे। छुवै सोसँगे थेहाय विषयको विशेषताको बारेमा मुरुतेनन सोध्ने बेलामा चाहिँ इएयो एयोहरू सायङहाको के भनेको छ त विषयको विशेषताको बारेमा सोध्ने बेलामा चाहिँ के त इएयो र एयोलाई प्रयोग गरिन्छ भने मुन्जामै कत पुगुमन भनेको वाक्यहरूको अन्तिम पुगुन भनेको अवस्थाहरूमा अन्तिम के त अन्त्य गर्ने यी अवस्था अथवा फुगुनहरूको केन्द्रमा अथवा इन्ड अफ the sentence भनेर बुझिन्छ। त्यस्तो बेलामा चाहिँ उल्य फारामामिदा के गरिन्छ रे त उठाएर चाहिँ उच्चारण गरिन्छ भनेर भनेको छ। भनेको अर्थ नै विषय र विशेषताको बारेमा सोध्न एयो इएयोलाई चाहिँ प्रयोग गरिन्छ जसको वाक्यलाई अन्तमा उठाएर उच्चारण गरिन्छ भनेर दिएको छ। अब हेर्नुहोस् त यहाँनिर भनेको कुरा एकचोटि हेर्नुहोला। अब यसमा चाहिँ हामीले चाहिँ कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङलाई चाहिँ हेर्न पर्ने हुन्छ। हेर्नुहोस् है यहाँनिर के दिएको छ त भन्दाखेरि अब इएओ चाहिँ फाच्छिम भएको बेलामा र फाच्छिम यदि छैन भने एओ भनेर राख्न सक्नुहुन्छ। जस्तै खपमा चाहिँ तपाईँको फाच्छिम छ होइन त, व्यञ्जन झुन्डिएको छ भने 컵이에요 भन्न पर्यो भने, तर फाछिम छैन, भवेल इन्डिङ छ भने सिगे जस्तो अवस्थामा चाहिँ सिगे एयो भनेर भन्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि 이건 계산기예요। यो चाहिँ के हो रे त? क्यालकुलेटर हो, हिसाब गर्ने मेसिन हो। 이건 안경이에요। यो चाहिँ चस्मा हो। हेर्नुहोस् त, 계산기को अन्त्यमा चाहिँ तपाईँको भवेल इन्डिङ भएको कारणले गर्दा एयो भनेर जोडिएको छ भने अनि 안경मा चाहिँ कन्सोनेन्ट इन्डिङ जोडेको कारणले गर्दाखेरि इएयो भनेर राखिएको छ। जस्तै अर्को अवस्था हेर्नुहोस् त, गामा सोधिएको छ 어느 나라 사람이에요। कुन चाहिँ देशको मान्छे हो अथवा तपाईँ कुन चाहिँ देशको मान्छे हुनुहुन्छ भनेर सोधेको छ। सारामको पछाडि कन्सोनेन्ट इन्डिङ भएको कारणले इए हो। अब यो चाहिँ तपाईँको अनौपचारिक तरिकाले प्रश्न गर्ने बेलामा चाहिँ तपाईँको फुल स्टप मात्र लगाए पुग्ने भयो भने अब तपाईँले अन्त्य गर्नु छ भने चाहिँ हो हुन् भन्दा चाहिँ यो कमा मात्रै गरे पुग्छ। यसमा चाहिँ इन्फर्मलमा चाहिँ यो कुरा साह्रै सजिलो चाहिँ छ है। अब अर्को कुरा दिएको छ 어느 나라 사람이에요। तपाईँ कुन चाहिँ देशको मान्छे हुनुहुन्छ? उसले भन्छ भेटनाम साराम इएयो। हजुर म भेटनामको मान्छे हुँ, भेटनामिज हुँ भनेर उसले भनेको छ। अब अर्को कुरामा चाहिँ यहाँनिर के कुरा राखिएको छ यो टिपलाई एकचोटि बुझौँ है। अब 이에요 에요는 격식 차리지 않아도 되는 상황에서 친근하게 말할 때 사용한다 अरे। के भनेको छ भन्दाखेरि एयो र एयोलाई चाहिँ 격식을 차리지 않아도, 격식 भनेको औपचारिकतालाई, यहाँनिर अघि आएको छ नि फिक्यक्सिक भनेको अनौपचारिक भन्ने अर्थ लागेको छ भने 격식 भनेको औपचारिक। हजुर ए र इयोलाई चाहिँ औपचारिकतालाई चाहिँ छारिजी आनातो भनेको औपचारिकतालाई चाहिँ के त नभएको अवस्थामा पनि, औपचारिकता नगरे तापनि धेन हुने खालको चाहिँ सामान्य छ। यस्ता अवस्थामा चाहिँ छिङ्गनहागे, छिङ्गनहागे भनेको आत्मीयतापूर्ण, आत्मीयताका साथ के त मारहालते बोल्ने बेलामा सायुहन्दा प्रयोग गरिन्छ। जस्तै भन्यौँ नि अब इमिदा, बनिदा, सुमिदा लगायतको कुरा चाहिँ यिनीहरू त औपचारिक शिष्ट तरिका हुन् त। यिनीहरूको प्रयोग भनेको चाहिँ एकदमै अफिसियली अथवा हाई रेन्ज अथवा कुनै एकदमै शिष्ट ठाउँहरूमा प्रयोग गर्ने भाषाको रूप हो भने अब अनौपचारिक शिष्ट तरिका एयो, इएयो, अयो, आयो, ययो लगायतको कुरा चाहिँ के त अनौपचारिक भाषा हो, जुन चाहिँ हामीले चाहिँ के त बोलीचालीका दिनचर्यामा प्रयोग हुने हो। त्यही कुरा भनेको यहाँ चाहिँ एयो इयोलाई चाहिँ 격식 차리지 않아도 औपचारिकतालाई नअपनाए तापनि दैनन भयो, नहुँदा पनि हुने खालको 상황에서 यस्तो अवस्थामा 친근하게 भनेको आत्मीयतापूर्ण, मित्रतापूर्ण 말할 때 사용합니다 प्रयोग गर्ने बेला अथवा बोल्ने बेलामा चाहिँ प्रयोग गरिन्छ अरे। 입니다는 अब 입니다 भनेको चाहिँ 회사나 हैन कम्पनी अथवा 발표, 발표 भनेको प्रस्तुति गर्ने बेलामा, 발표와 같이 भनेको प्रस्तुति जस्ता 공식적인 भनेको औपचारिक के त छारिएछ, 공식적인 छारिएछ भनेको औपचारिक यस्तो ठाउँहरूमा 예외를 갖추고 भनेको शिष्टतापूर्ण अथवा शिष्टतालाई अपनाएर, 예외를 갖추고 भने शिष्टतालाई अपनाएर 말할 때 बोल्ने बेलामा मात्रै के गरिन्छ त सा용합니다 भनेर भनेको छ, प्रयोग गरिन्छ रे। जस्तै यहाँनिर के आएको छ, फुङसी는 베트남 사람입니다। फुङजी चाहिँ उहाँ के हुनुहुन्छ त भेटनामिज मान्छे हुनुहुन्छ। यो चाहिँ औपचारिक तरिकाले भनेको छ नि। यही कुरालाई अनौपचारिक तरिकाले एयो इएयो राख्ने हो भने चाहिँ के त कन्सोनेन्ट इन्डिङ भएको कारणले फुङसी는 베트남 사람 이에요 भनेर राख्न सक्नुहुनेछ। सायद हजुरहरूले बुझ्नुभयो पनि होला है। अब हेर्नुहोस् त, 그림을 보고 대화를 완성하세요। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेर दिएको छ। यहाँ भनेको कुरा के छ भन्दाखेरि एक नम्बरमा 이건 휴대폰이에요 भनेर सोधेको छ। 이거 휴대폰이에요 भनेर सोद्धा भने चाहिँ अब तपाईँले के भन्नु पर्यो? ने हजुर 휴대폰 हो भन्नलाई के भन्नु पर्यो त? अब एयो र इएयो भनेर राख्नु पर्यो। 휴대폰 के इन्डिङ भएको छ हेर्नुहोस् त, 휴대폰मा कन्सोनेन्ट इन्डिङ भएको कारणले गर्दा के राख्नु पर्यो त? इएयो भनेर राख्नु पर्यो। हजुर ने 휴대폰 इएयो मोबाइल फोन हो। अब त्यसै गरी तपाईँहरूले दुई नम्बरमा नि हेर्नुहोला, 태국 사람이에요, 태국 사람이에요, हजुर 태국को मान्छे हो भनेर सोध्छ।
ने हजुर थेगुक साराम भनेर आएको छ नि त यहाँनिर होइन त। थेगुक सारामको अन्त्य केमा भएको छ? कन्सोनेन्ट इन्डिङ भनेपछि हजुर थेगुक साराम इएयो, ने थेगुक साराम इएयो भनेर भन्न सक्नुहुनेछ। त्यसै गरी साम्बनमा इगन मो खाविएयो भनेर सोधेको छ। इगन यो चाहिँ खावी, खावी भनेको कैँची हो भनेर सोधेको छ भने आनियो के भन्नु पर्यो त? नाइ, खावी होइन नि त, के हो त यो त? आनियो। के हो यो? खाल हो नि त यो, तपाईँको के हो त? खाल होइन। खाल भने चाहिँ खारिएयो भनेर भन्न सक्नुहुनेछ। आनियो होइन, यो चाहिँ के हो त? खारिएयो, चक्कु हो। योरिसायो, योरिसायो के तपाईँ के त कुक हो, सेफ हो भनेर भन्छ। अब उसले के भन्छ? आनियो होइन नि, होइन आनियो होइन, को हो त उनी त? उइसा हो नि त। उइसा भनेपछि भवेल इन्डिङ आएको छ, उइसा यही हो भनेर यसरी राख्नुपर्ने हुनेछ। ल त्यसै गरी हेर्नुहोस् त हजुरहरूले खरिमल फोको भोगिवा खाच्छे उदाहरण जस्तै थेवारल हेबोसयो भनेर भनेको छ। थेवा हेबोसयो वार्तालाप एकचोटि गरी हेर्नुहोस् अरे। ल के दिएको छ त वार्तालाप भनेर चाहिँ हेरौँ है त। यहाँ राखिएको कुरा छ फोगीमा इगन मोयो भनेर भन्छ। एकचोटि चित्रलाई पनि सँगै हेर्नु होला। इगन मोयो यो चिज के हो? यसले भन्छ खेसाङ्गी हो, क्यालकुलेटर हो। फेरि सोध्छ इगन बोलपेन हो, कि यो चाहिँ बोलपेन भनेको के त पेन बलपेन हो भन्दाखेरि ने बोलपेन हो, हजुर बलपेन हो भनेर भनेको छ। अब यसरी तपाईँहरूले कोसिस गर्न सक्नुहुनेछ भने थेवा एकलाई एकचोटि अब हामीले हेरौँ है त। थेवा एकमा राखिएको कुरालाई जानुभन्दा पहिला हामी यहाँ दिएको पहिला टिपलाई पहिला बुझौँ है त। अनि त्यसपछि तपाईँ अझै बढी तपाईँहरू चाहिँ के त प्रष्ट हुनु चाहिँ हुनेछ। जस्तै इगन, खुगन, छगन है, इगन, खुगन, छगन भनेको चाहिँ के कुरा के हो भनेर चाहिँ देखेको छ भन्दाखेरि यो चाहिँ के त इगत, खुगत, छगसी। के के त इगत भनेको यो चिज, खुगत भनेको त्यो चिज, छगत भनेको ऊ त्यो चिज चाहिँ उन्द्रनुन अथवा इरवा गावा ख्याराफानन खेमो के त भन्दाखेरि इगत छगत इगत छिगत उन्नुन चाहिँ इ र गासँग केसँग त इ र गासँग चाहिँ जोडिने अवस्थामा खेराफानन खेमो जोडिने अवस्थामा सिल्तेनन लेखिने बेलामा ओल्ले 형태를 쓰지만 पहिलाको जस्तै पहिलाकै रूपमा लेखिए तापनि लेख्ने बेलामा चाहिँ के त जसरी लेखिन्छ इगसन छगसन भनेर लेखिए तापनि लेख्ने बेलामा चाहिँ तर मारहाल्दैनन् भन्ने बेलामा जस्तै बोल्ने बेला वार्तालापको केसमा भन्ने बेलामा चाहिँ आरेवा खाच्छे भनेको के त तलका जस्तै गरेर आरेवा खात्थन छुरीमाल्लो तलेका जस्तै गरी छुरीमाल भनेको छुट्याइएको भाषामा जुरो प्राय सायोन्दा प्रयोग गरिने गरिदछ। जस्तै इगन खुगन छगन भनेर के कसरी दिएको थियो। अब तलको जस्तै कुरा चाहिँ हेर्नुहोस् त इगसन, इगसनलाई चाहिँ कसरी बनाएको रहेछ? इगसनलाई छुट्याएर इगन बनाएको छ। खुगसनलाई चाहिँ छुट्याएर के बनाएको छ त? खुगन बनाएको छ। छगसनको छगन, इगसीको इगे, खुगसीको खुगे, छगसीको छगे भनेर बनाएको छ है। अब इगसन भनेको यो चिजलाई चाहिँ इगन, खुगसन भनेको चाहिँ त्यो चिजलाई चाहिँ खुगन, इग छगसन भनेको चाहिँ के त ऊ त्यो चिजलाई चाहिँ छगन भनेको छ नि। इगसी यो चिज इगे, छगसी खुगसी त्यो अथवा छगसी भने ऊ त्यो चिज भनेर यसरी चाहिँ बुझाउने गर्छ। जस्तै यहाँनिर हेर्नुहोस् न, इगे ह्युदेफोनिएयो, इगे भनेको यो चिज अथवा यो के हो त ह्युदेफोनिएयो, मोबाइल फोन हो भनेर भनिएको छ। ल वार्तालापमा एकचोटि हजुरले पनि सँगै सुन्नुहोस् है त, यहाँ भएको कुरा अनि त्यसको बारेमा हामी फेरि चर्चा गरौँला।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
हो के भनेको छ त युरिन सी इगन 뭐예요? अब इगसनलाई छुट्याएर के बनाएको थियो? अघि हाम्रो इगन बनाएको थियो नि होइन, इगसन भनेको यो चिज चाहिँलाई चाहिँ इगन बनाएको थियो हो। यसरी नै युजिन सी 이건 뭐예요? युजिन 씨 यो चिज चाहिँ के हो? उसले भन्छ 달력이에요। के हो रे त? क्यालेन्डर हो। अनि फेरि छाराले सोध्छ छगन 뭐예요? त्यो चिज चाहिँ के हो? ए छगन त्यो चिज चाहिँ सिगे हो। के हो रे त? घडी हो भनेर भनेको छ। अब भनेपछि हजुरहरूले तल आएको अब के कुराहरू छ त? थेदा फेबोसयो भनेर दिएको छ। हेर्नुहोस् है, उत्तर दिए हेर्नुहोस् है। इगन थाल्यगिएयो भनेर भन्छ। इगन थाल्यगिएयो भनेर सोद्धाखेरि के भनेर भन्नुहुन्छ त? हो भने ने थाल्यगिएयो भन्नु पर्यो, होइन भने आनियो, थाल्यगी आनिएयो अथवा अरू कुनै चिज नै हो भनेर भन्न सक्नुहुन्छ। छगन मोयो भनेर सोधेको छ। अब छगन मोयो ऊ त्यो चिज चाहिँ के हो? अब तपाईँको अगाडि के छ? अब मानिलिउँ हेन्डफोन छ भने के भन्नु पर्यो? छगन हेन्डफोन इएयो भनेर भन्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, यहाँ आएको अन्य अवस्थाको बारेमा पनि एकचोटि हेरौँ। 지시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ। 지시된 표현을 활용하여। अब यहाँ भनेको अवस्था चाहिँ के छ भन्दाखेरि उल्लेख गरिएको अथवा प्रशंसा गरिएको के त अभिव्यक्तिलाई 지시된 표현 भन्नाले उल्लेख गरिएको अथवा प्रशंसा गरिएको अभिव्यक्तिहरूलाई चाहिँ 활용하여, 활용 भनेको चाहिँ प्रयोग गरेर है। 활용하다 भनेको चाहिँ पनि के हो त? इयोङहादा भनेको जस्तै हो। 활용하다 भनेको प्रयोग गरेर 대화해 보세요 के गर्नुहोस् त? वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै एकचोटि हेर्नुहोस्, इगन 안경 छगन खप भनेर आएको छ। यो चिज चाहिँ 안경 छगन खप भनेर दिएको छ। अब इगन कम्प्युटर छगन खेसाङ्गी भनेर भनेको छ है। यो चिज चाहिँ कम्प्युटर, यो चिज चाहिँ क्यालकुलेटर भनेर आएको छ। अब यो कुराहरूलाई राखेर अब तपाईँ यहाँ भनेको वार्तालापलाई एकचोटि हेरौँ है त। गालाई भनेको छ इगन मोयो, यो चिज चाहिँ के हो? नाले भन्छ इगन 안경이에요, यो चिज चाहिँ के हो रे त? चस्मा हो। छगन मोयो, त्यो चिज चाहिँ के हो? छगन खबिएयो, त्यो चिज चाहिँ कप हो भनेर राखिएको छ। हो, अब तपाईहरुले पनि आफूसँगै अथवा नजिक भएको कुराहरूलाई चाहिँ के छ 지시된 표현을 उल्लेख गरेको अभिव्यक्तिहरूलाई चाहिँ प्रयोग गरेर हैन त तपाईहरुले पनि के गर्न सक्नुहुन्छ, वार्तालाप गर्न सक्नुहुन्छ। जस्तै तपाईको नजिक केही सामान छ भने सोधेर नजिक छ नि इगन मोयो अथवा टाढा छ नि छगन मोयो भनेर हजुरले एकचोटि सोध्न सक्नुहुनेछ। एकचोटि कोसिस गर्नुहोला, प्र्याक्टिस चाहिँ गर्नुहोला। ल हेर्नुहोस् है, फारम भनेर दिएको छ। हरेक च्याप्टरमा अब तपाईहरुको चाहिँ के त उच्चारण विधिहरूलाई पनि बढी फोकस गराएर राखिएको छ। यहाँ भनेको के छ भन्दाखेरि उ는 입술을 둥그렇게 하여, उ भन्ने बेलामा चाहिँ 입술을 भनेको ओठलाई, 둥그렇게 भनेको चाहिँ गोलो बनाएर है, 둥그렇게 하여 गोलो बनाएर 발음하고 के गर्नुपर्छ, उच्चारण गर्नुपर्छ रे। जस्तै उ भन्ने बेला चाहिँ ओठलाई चाहिँ गोलो बनाएर उ भनेर हैन त गर्नुपर्छ भने उ는 र उ भन्ने यो चाहिँ के त शब्दलाई चाहिँ 입술을 केलाई चाहिँ ओठलाई 평평하게, 평평하게 भनेको समतल पारेर है, 평평하게 펴사 है, समतल भनेर फैलाएर, 펴사 भनेको फैला, समतल तरिकाले फैलाएर 발음한다 भन्छ। भनेको अर्थ के हो त, उच्चारण गरिन्छ भनेको छ यसरी है। जस्तै सुन्नुहोस् है, उसले कसरी फारम गरेको त्यो कुरालाई चाहिँ हजुरले एकचोटि सुन्नु होला।
1, 우, 으,
उ,
2, 구름, 그네, 구두, 그림.
ल सुन्नुभयो नि त, उ भन्ने बेला चाहिँ ओठ गोलो बनाएर उ भनेर पऱ्यो भने उ भन्ने बेला चाहिँ ओठलाई चाहिँ पट्याएर सम्म पारेर उच्चारण गर्नुपर्छ। जस्तै उ अथवा उ। अनि त्यसगरी 2 नम्बरमा खुरुम, के छ त खुरुम, त्यसै गरी खुने, त्यसै गरी खुदु, खरिम हो। यो तरिकाले हजुरहरूले पनि एकचोटि उच्चारण गर्ने कोसिस चाहिँ गर्नुहोला। ल जाउँ अभि दुईमा आएको कुरालाई पनि एकचोटि हेरौँ। के दिएको छ? सेङ्वाल यङफुङ 생활용품 भनेको दैनिक जीवनका आवश्यक सामग्रीहरू भनेर बुझिँदछ। के के दिएको छ त 생활용품मा चाहिँ? अब एक नम्बरको के हो त? एक नम्बरको ह्युजी। एक नम्बरको के हो त? ह्युजी हो। ह्युजी भनेको टिस्यु पेपर अथवा टोयलेट पेपर भनेर बुझिँदछ ह्युजी। दुई नम्बरको के छ त? खाजक साजिन, परिवारको फोटो। तीन नम्बरमा के दिएको छ? यक्वन। यक्वन भनेको पासपोर्ट। चार नम्बरमा दिएको छ छिगाप है, छिगाप यहाँनिर छ, छिगाप भनेको पर्स। पाँच नम्बरमा के दिएको छ? यल्से। यल्से भनेको साँचो। छ नम्बरमा राखिएको छ खाबाङ। खाबाङ भनेको झोला। सात नम्बरमा राखिएको छ उसान। उसान भनेको छाता। आठ नम्बरमा राखिएको छ 화장품। 화장품 भनेको सौन्दर्यका सामग्री, जसलाई चाहिँ कस्मेटिक प्रडक्ट पनि भन्न सकिन्छ, क्रिम, लोसन आदि इत्यादि। 9 नम्बर खौल भनेर राखिएको छ। खौल भनेको सिसा, ऐना। 10 नम्बरमा राखिएको छ फित। फित भनेको चाहिँ काइँ हो भने 11 नम्बरमा राखिएको छ फेगे। फेगे भनेको सिरानी हो। र 12 नम्बरमा राखिएको छ इबुल। इबुल भनेको डसना, सिरक भनेर बुझ्ने गरिँदछ। ल हेर्नुहोस् है, 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै 이건 뭐예요 भनेर सोधेको छ। यो चिज चाहिँ के हो? उसले भन्छ 화장품이에요। के त सौन्दर्यका सामग्री हो, कस्मेटिक सामान हो भनेर भन्छ। अब तपाईँले भन्नु पर्यो 이건 뭐예요? एक नम्बरको के हो त? 이건 뭐예요? यो के हो? हजुर के हो त? उसान हो भन्नु पर्यो हैन। अब कन्सोनेन्ट इन्डिङ तपाईँले याद गर्नुपर्ने, कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ इए हो भनेर राख्नु पर्यो हैन, नाउनसँग जोडेर। भवेल इन्डिङ छ भने ए हो भनेर राख्नु पर्यो, त्यो पनि के त त्यही नाउनसँग नै जोडेर। अब उसानको केसमा चाहिँ के भन्नु पर्यो त? हेर्नुहोस् है, उसान, उसान भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ छ नि होइन त तल। हेर्नुहोस् है एकचोटि, उसानमा के छ त? उसान, उसानमा कन्सोनेन्ट इन्डिङ छ भनेपछि के आयो त तपाईँको इएओ लगाएर राख्नु पर्यो है, उसान इएओ। त्यसै गरी के आएको छ अर्को कुरा? यल्से भनेर आएको छ होइन त, यल्से। अब यल्सेमा के छ त तपाईँहरूको? यल्सेमा भवेल इन्डिङ, के त इले इन्डिङ भएको छ नि, यल्से ए हो भनेर राख्नु पर्यो हो। त्यसै गरी हजुरहरूले अब 3 नम्बरमा एकचोटि हेर्नुहोस् त, 이건 가족 사진이에요 भनेर सोधेको छ। यो चिज अथवा यो चाहिँ 가족 사진이에요, परिवारको फोटो हो, के भन्नु पर्यो? आनी हो, होइन, के हो त? पासपोर्ट हो, यक्वन ये हो भनेर राख्नु पर्यो। त्यसै गरी 2 नम्बरमा भन्छ 이건 이불이에요, यो चाहिँ के डसना हो त? हो त होइन नि, आनी हो। के हो त? सिरानीलाई के भन्छ? हेगे हो भनेर भन्नु पर्यो है। त्यसै गरी 5 नम्बरमा 이건 뭐예요, यो चाहिँ के हो? हजुर यो चाहिँ के हो त? हाम्रो छिगाप थियो, छिगाप भनेको पर्स भन्छ, छिगाप हो। त्यसै गरी 6 नम्बरमा 이건 컴퓨터예요, के यो चाहिँ कम्प्युटर हो? होइन, होइन नि, यो चाहिँ के हो त? खौल हो नि त। हाम्रो खौल भनेको के हो त? ऐना, होइन त? कति नम्बरमा छ ऐना? 9 नम्बरमा छ। के रहेछ त हाम्रो खौल हो। यसलाई राखेर तपाईँहरूले ए र इलाई राखेर हजुरले वाक्यलाई पुरा चाहिँ गर्नु पर्यो। अब मुनपप 2 लाई एकचोटि हेरौँ हामीले। मुनपप 2 मा राखिएको कुरामा चाहिँ के राखिएको छ? इगा आनी हो भनेको केही कुरा, केही चिज, वस्तु अथवा कुनै सब्जेक्टसँग जोडेर त्यो सब्जेक्ट चाहिँ के त होइन अथवा होइनन् भन्ने अर्थ बुझाएको छ। जस्तै इगा आनिएनन् भनेको, इगा आनियो भनेको चाहिँ छुवै सोसङ्ग है, छुवै सोसङ्ग भनेको चाहिँ के त? विषयको गुणलाई नाथानेन दर्शाउने। के त? इयो इगा आनियो भनेको चाहिँ छुवै सोसङ्ग नाथानेन भनेको विषयको गुणहरूलाई अथवा विशेषतालाई नाथानेन दर्शाउने म्यङसावा खेराफाय नामसँग चाहिँ के त मिलेर खुसोसँगे त्यो के त उक्त गुण र सासेरी भनेको त्यसको चाहिँ सत्यता चाहिँ आनिमो, त्यो सत्यता नभएको कुराहरूलाई चाहिँ नाथानेन्दा जनाउँछ भनेर भन्छ। भनेको अर्थ चाहिँ के त यहाँनिर विषयको गुण अथवा विशेषताहरूलाई नाथानेन भनेको जनाउने म्यङसावा खेराफाय नामहरूसँग चाहिँ मिलेर फुसोसँगै त्यो चाहिँ के त गुण अथवा विशेषता चाहिँ सासिरी आनिन्न गसल भनेको चाहिँ के त विशेषता चाहिँ के त सत्य नभएको, सासिल भनेको वास्तविकता भन्ने अर्थ लाग्छ है। सासिल चाहिँ के त आनी गसल भनेको चाहिँ नभएको कुरा, वास्तविक नभएको कुरालाई चाहिँ दर्शाउँदछ भनेको अर्थ यो चिज होइन त्यो चिज होइन भन्ने अर्थ खुलाउने काम चाहिँ गर्छ भनेर भनिएको छ। जस्तै यसमा पनि तपाईँले के हेर्नु परेको छ भने यदि फाछिमसँग जोडेर आएको छ भने त्यो सब्जेक्टमा चाहिँ तपाईँले चाहिँ ई आनिएयो भन्नु पर्यो। यदि भवल जोडेर आएको छ भने गा आनिएयो भनेर भन्नु पर्यो। जस्तै छिगापमा हेर्नुहोस्, छिगाप भनेको के हो त पर्स। पर्स होइन भन्नलाई के भनेको थियो उसले? छिगाबी आनिएयो, छिगाप होइन भनेर भनेको छ। यी र गाको अर्थले चाहिँ हजुरले पढ्नु भएको चाहिँ के अर्थ दिएको छ त? ले भन्ने अर्थ दिएको छ नि त। यी र गा भनेको के त? ले भन्ने अर्थ दिने हो। तर चाहिँ ले भनेको अर्थ कुन चाहिँ बेला दिन्छ त यी र गाले भनेको त्यो कुरा चाहिँ तपाईँ सबैभन्दा पहिला चाहिँ के त यी र गाले चाहिँ एक मिनेट, यी र गाले चाहिँ के त यी अथवा गाले चाहिँ के अर्थ दिन्छ अरे त ले। कुन चाहिँ बेला? जब कुनै पनि व्यक्तिले कुनै पनि साधनले अथवा कुनै चलायमान वस्तुहरूले कोही व्यक्तिले केही कार्यहरू गरेको देखाउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ ले भनेर भन्नु पर्यो है। जस्तै हरिगा इरहामिदा, के त हरिले काम गर्छ, हरि काम गर्छ होइन कि हरिले काम गर्छ है। रामी भाबुल मक्सुमिदा, रामले के गर्छ त भात खान्छ हो। यस्तो कुरा कोही व्यक्तिले के क्रियाकलाप गरेको देखाउँछ भने यी र गाको अवस्थाले चाहिँ तपाईँको ले भन्ने अर्थ जनाउने गर्दछ भने जब अरू अवस्थामा कुनै पनि सब्जेक्टसँग जोडेर सँगै यी र गा आउँछ भने यो एउटा चाहिँ के हो त सब्जेक्ट पार्टिकल हो है। सब्जेक्ट पार्टिकल भएको कारणले गर्दा यसले चाहिँ ले भन्ने अर्थ चाहिँ लाग्दैन। के गर्छ त सब्जेक्टलाई सपोर्ट गर्ने र परिचय गर्दा आउँदाखेरि कुनै पनि सब्जेक्टलाई परिचय गराउने बेलामा मात्रै प्रयोग गरिने अर्थ हो यी र गा त्यो बेला प्रयोग भएको छ। जस्तै छिगाबी आनिए हो, के त यहाँनिर सब्जेक्टलाई चिनाइरहेको छ नि त, उसले परिचय गराइरहेको छ। के त छिगाबी आनिए हो, के होइन त पर्स होइन। अब पर्समा कन्सोनेन्ट इन्डिङ भएको कारणले गर्दाखेरि चाहिँ ई आएको छ, छिगाप आनिए हो। अब उइसा भनेको के हो त डक्टर होइन, डक्टर आनिए हो, उइसागा आनिए हो। यसमा भवल इन्डिङ भएको कारणले गर्दाखेरि उइसागा आनिए हो भनेको चाहिँ डक्टर होइन, उहाँ डक्टर हुनुहुन्न भन्ने अर्थ लागेको छ। जस्तै छनन इन्डो सारामी आनिए हो, म चाहिँ इन्डियन होइन। 그건 휴지가 아니에요. त्यो चिज चाहिँ टिस्यु होइन। 이건 युसुफ 씨 우산이에요 भनेर सोधेको छ यहाँनिर। यो चाहिँ युसुफजीको छाता हो भन्दाखेरि उसले के भन्छ आनियो होइन, युसुफ 씨 우산이 아니에요. यो चाहिँ युसुफजीको छाता होइन। ल एकचोटि हेर्नुहोस् त, अब यहाँनिर अर्को टिप के भनेर दिएको छ त भन्दाखेरि 아니에요는 이에요의 부정 표현이다. 아니요 भनेको चाहिँ इएयोको चाहिँ आनियो भनेको होइन भन्छ, आनियो होइन भनेको चाहिँ के त इएओ भनेको इएयोको चाहिँ हो भन्ने कुराको चाहिँ 부정 표현 भनेको नकारात्मक रूप चाहिँ हो रे है। होइन भनेको चाहिँ नकारात्मक रूप चाहिँ के हो त हो भन्नेको नकारात्मक रूप हो नि त, हो त्यही कुरा छ। 아니요는 이에요의 부정 표현입니다 भनेको चाहिँ 아니요 भनेको इएयोको नकारात्मक एउटा रूप हो। 이가 아니에요는 형식적인 상황에서는 이가 아닙니다로 사용된다 भनेर भनेको छ। भनेको अर्थ 이가 아니에요는 चाहिँ भनेको 이가 아니에요 भन्ने कुरा चाहिँ 형식적인 상황에서 भनेको चाहिँ 형식적인 상황 भनेको अनौपचारिक परिस्थितिहरूमा चाहिँ 이가 아닙니다로 사용된다 भनेको चाहिँ के छ 형식적인 상황 भनेको चाहिँ औपचारिक अवस्थामा चाहिँ इगा आनिएयो होइन कि इगा आनिमिदा भनेर चाहिँ तपाईँले औपचारिक स्थितिहरूमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भनेर भनेको छ। जस्तै इगन 화장품 아닙니다। यो चाहिँ के होइन, सौन्दर्यका सामान होइन। यो चाहिँ कस्तो अवस्थामा गरेको छ त? हो, 격식적인 상황에서। 격식적인 상황 भनेको औपचारिक स्थितिहरूमा चाहिँ। ल हेरौँ अब हामीले 보기와 같이 문장을 완성하세요। अब उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेर दिएको छ। ल यहाँनिर फोगीमा दिएको कुरा एकचोटि हेर्नुहोस् है। इगतलाई अब तपाईँको यल्से बनाएको छ। अब 이것은 열쇠가 아니에요 भनेर भनेको छ। यो चिज चाहिँ यल्से चाहिँ होइन भन्नु पर्यो। अब हजुरहरूले 이것 가방, अब यसलाई पनि होइन भनेर भन्नु पर्यो है त। कसरी लेख्ने त अब तपाईँहरूले 이것은 के भन्नु पर्यो? खाबाङ होइन त, खाबाङ, 이것은 가방이 के भन्नु पर्यो त? 아니에요। 이것은 가방이 아니에요। अब 2 नम्बरको हेर्नुहोस् त, त्यो चिज चाहिँ 휴지 होइन भनेर भन्नु पर्यो। कसरी त? 그것은 अब 휴지 भनेर आएको छ यहाँनिर, 휴지 है, 휴지, 휴지मा भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ त? भवेल इन्डिङ भएको कारणले गर्दा 휴지가 के भन्नु पर्यो त? 아니에요 भनेर राख्नुपर्ने भयो। जसै गरी थारेसी मोक्सु, थारेसी भनेको चाहिँ थारेजी भयो, मोक्सु भनेको सिकर्मी, थारेसी चाहिँ को होइनन् त? मोक्सु, भवेल इन्डिङ भएपछि कि गा, हजुर गा, मोक्सुगा के भन्नु पर्यो त? आनी एयो भनेर भन्नु पर्यो। जस्तै छ भनेको चाहिँ म चाहिँ के भन्नु पर्यो? छनन् मियानमा साराम, के त? मियानमा साराम, म चाहिँ म्यानमार मान्छे होइन भन्नु पर्यो भने के भन्नु पर्यो त? मियानमा साराम इ आनी एयो भनेर यसरी राख्नुपर्ने हुनेछ है हजुरहरूले। ल अब हेर्नुहोस् त, 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेर भनेको छ। फोगी अब थाल्यगिएयो भनेर दिएको छ। थाल्यगिएयो भनेको चाहिँ के त? क्यालेन्डर हो। अब यहाँनिर प्रश्न यही कुरालाई राखेर भन्नु पर्यो, थाल्यगिएयो क्यालेन्डर हो, उसले भन्छ आनियो होइन, थाल्यगी आनियो क्यालेन्डर होइन। खाजुक साजिनियो के हो रे त? परिवारको फोटो हो। हो, अब तपाईँले नि एक नम्बरमा यसै गरी राख्नु पर्यो। खबिएयो भन्छ, के यो कप हो? के भन्नु पर्यो? आनियो होइन, के होइन त? खबी आनियो भनेर भन्नु पर्यो सबैभन्दा पहिला। होइन, कप चाहिँ होइन, के हो त यो चाहिँ? हजुर 화장품, 화장품, 화장품이 अब के भन्नु पर्यो? 화장품이에요 भनेर भन्नु पर्यो। के हो त यो चाहिँ? सौन्दर्यका सामान हो। यसै गरी तपाईँले फिगेयो र 경찰관 प्रहरी अधिकृत हो भनेर सोधेको छ। उनीको त प्रहरी अधिकृत हो त? होइन नि, उनीहरू चाहिँ के त? सोबाङग्वान, के त? अग्नि नियन्त्रण हुन् भनेर तपाईँले यो दुईवटा चाहिँ कोसिस एकचोटि गर्नुहोला माथि दिएकै जस्तै तरिकाले। हेवा दुईलाई एकचोटि जाउँ अब हामी। हेवा दुईमा राखिएको कुरा अब युसुफ र आगुङ बिचका वार्तालापहरू चलिरहेको छ। युसुफ र आगुङ बिचको वार्तालाप, त्यसमा जानुभन्दा पनि पहिला अब यहाँनिर जहाँसम्म उही भन्ने शब्दको प्रयोग भएको छ है, उही भन्ने शब्दको प्रयोग भएको कारणले गर्दा यो कुरालाई तपाईँलाई टिप स्वरूप यहाँनिर राखिएको छ। के भन्न खोजेको छ त यो कुरालाई सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ बुझौँ है। उइ는 명사의 명사의 구조로 사용되는데 앞 명사와 뒤 명사의 소유주 소속 기관임을 나타내거나 앞뒤 명사 간의 관계가 있음을 나타낸다 भनेर यसरी दिएर भनेको अर्थ चाहिँ के छ? उही चाहिँ उही भनेको चाहिँ 명사 प्लस 명사, उही भनेको चाहिँ के अरे त तपाईँको यहाँनिर 명사 प्लस 명साको है, 명사 र 명साको के त 명사의 구조로 명사कै अब नामहरूको चाहिँ संरचनामा सायाउँदैनन्दे प्रयोग हुने गर्दछ। आप 명사가 दुई 명사의 अगाडिको नामले पछाडिको नामको दुई 명사 होइन, पछाडिको नामको सोयुजु, सोयुजु भनेको चाहिँ के त नामको मालिक, 명사의 소유주 भनेको नामको मालिक र सोसुखिग्वान भनेको सोसुखिग्वान भनेको चाहिँ के त सम्बन्धित संस्था अथवा समूहहरूलाई चाहिँ नाथानेगना भनेको चाहिँ सम्बन्धित संस्था अथवा संस्थाको के त समूहहरूलाई चाहिँ दर्शाउने, पहिचान गराउने नाथानेगना अथवा आफ्दै म्यङसा गाने अगाडि र पछाडि नामको गाने भनेको आप दुई म्यङसा गाने भनेको अगाडि पछाडिको नामको बीचको 관계가 सम्बन्धलाई इस्मुल भएको कुरालाई नाथानेन्दा भनेर भन्छ, दर्शाउने गर्छ। भनेको अगाडिको नाम र पछाडिको नाम त्यो दुई बीचको केलाई त 관계लाई सम्बन्धलाई चाहिँ के त नाथानेन्दा भनेको दर्शाउने गर्दछ, सम्बन्धलाई देखाउने गर्दछ। जस्तै अब यहाँनिर के दिएको छ, थेम्यङसा सर्वनाम, यदि सर्वनामहरूको छ ना न ए के के मात्र छ भनेको पनि म नै हो, ना भनेको पनि म नै हो, होइन त। अब म र न भनेको त अथवा तिमीमा उइगा खेरा फामेन। अब छ उइ ना उइ न उइ भनेको यो माथि तपाईँको के त यो उइ भन्ने को भन्ने के त पार्टिकल तपाईँको चाहिँ के त खेरा फामेन यदि जोड्यो भने के हुन्छ रे त छ उइको चाहिँ छे हुने भयो, न उइको चाहिँ ने हुने भयो, न उइको चाहिँ ने भनेर चाहिँ प्रयोग गरिन्छ। यसको चाहिँ 형태로 यसको रूपमा चाहिँ जुरो सुइन्दा प्राय लेखिने गरिदछ। जस्तै यहाँनिर एकचोटि हेर्नुहोस् है त, छ उइको के बनेको छ त छे, न उइको के बनेको छ त ने, र न उइको के बनेको छ त ने भनेको तेरो तिम्रो भन्ने अर्थ लाग्छ। 그건 제 열쇠예요 अर्थ के रहेछ त त्यो मेरो के हो त साँचो हो। छे कसरी बनेको रहेछ त छ प्लस उइ जोडेर छे बनेको रहेछ। यसरी हजुरले बुझ्नुपर्ने भयो। ल अब हेर्नुहोस् त, हामीले थेवा दुईलाई पनि एकचोटि बुझौँ। अब थेवा दुईमा राखिएको ट्र्याक नम्बर कति रहेछ त 35 रहेछ। एकचोटि सुनौ पहिला, अनि त्यसको बारेमा म तपाईँलाई फेरि भन्नेछु।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
ल के भनेको छ त यहाँनिर भन्दाखेरि उसुफुले 아궁씨 이건 마두씨의 가방이에요 भनेर सोधेको छ, होइन त। के त 아궁씨 이건 마두씨의 가방이에요, यो चाहिँ माधुजीको के त झोला हो। उनले भन्छ आनी हो, होइन, 제 가방이에요 मेरो झोला हो। 이건 뭐예요? यो चिज चाहिँ के हो भन्दाखेरि माधुसी의 가족 사진이에요। यो चाहिँ के हो त माधुजीको परिवारको फोटो हो भनेर यसरी दिएको छ। ल जाउँ। त्यसो भए 이건 누구의 가방이에요? यो चाहिँ कसको झोला हो त? कसको झोला थियो यहाँनिर? यहाँ मेरो झोला भनेर भनेको छ नि, कसले त? आगुङको झोला होइन त। 이건 누구의 가방이에요? 이건 के हो त? 아궁의 가방이에요 भनेर भन्नु पर्यो। 이건 아궁씨의 가족 사진이에요? के चाहिँ यो आगुङजीको परिवारको फोटो हो त? 아니요। के त? 아니요, होइन। कसको हो त? माधुको हो नि त। माधुसी의 के त? 가족 사진이에요। माधुजीको के त परिवारको फोटो हो नि त। ल अब हेर्नुहोस् है, 제시된 표현을 अब देखाइएको दर्शाएको अभिव्यक्तिलाई 활용하여 तपाईँहरूले चाहिँ प्रयोग गरेर 대화를 완성해보세요। वार्तालापलाई पुरा गर्नुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् है त, दिएको छ 화장품 빗 र बोलपेन 연필। के के दिएको छ त यहाँनिर? सामान चिज वस्तुहरू। 화장품 भनेको के त? सौन्दर्यको सामान, 빗 काइयो, बोलपेन कलम, 연필 भनेको सिसा कलम। अब गाले सोध्यो 이건 화장품이에요? यो 화장품 हो, सौन्दर्यको सामान हो? उसले भन्छ 아니요, होइन। 그건 화장품이 아니에요। त्यो चाहिँ के होइन त? 화장품 होइन। 이건 뭐예요? त्यसो भए यो के हो? 빗이에요। के हो रे त? काइयो हो भनेर दिएको छ।
ल एकचोटि हेर्नुहोस् है, युयोहान 표현 भनेर राखिएको छ है। तपाईँको के त आवश्यक है, आवश्यक अभिव्यक्ति भनेर बुझिन्छ अथवा युजफुल एक्सप्रेसन भनेर बुझिन्छ। के दिएको छ यहाँनिर भन्दाखेरि नेल भेप्केसिमिदा भनेर दिएको छ। नेल भेप्केसिमिदा भनेको चाहिँ के त भोलि भेट्नेछु भन्ने अर्थ लाग्दछ। एकचोटि सुन्नुहोस् त यसमा भनेको यो कुरालाई
내일 뵙겠습니다.
फेरि सुन्नुहोस् त,
내일 뵙겠습니다.
नेल 뵙겠습니다।
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
हजुर, 지금 퇴근하세요 भनेर सोधेको छ।
내일.
अहिले 퇴근 गर्न लाग्नु भएको, कामबाट घर जान लाग्नु भएको। 지금 퇴근하세요? अहिले घर जान लाग्नु भएको, कामबाट छुट्टी भएर घर जान लाग्नु भएको भनेर सोध्छ। 조심해서 가세요 रे, होसियारपूर्वक जानुहोस् रे भन्छ नि उसले। 네 반장님, हजुर क्याप्टेनज्यू, 내일 뵙겠습니다, भोलि भेट्नेछु भनेर भनेको छ है। अब हेर्नुहोस् त हामीले मुनहावा छङ्बो भनेर दिएको छ। मुनवाहा छङ्बो, मुनवा र छङ्बो भनेको के त संस्कृति र जानकारी हैन, कल्चर एन्ड इन्फर्मेसन। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेर दिएको छ। 한국에서 कोरियामा चाहिँ 알뜰하게, अब यहाँनिर दिएको यो शब्दलाई चाहिँ विशेष तपाईँले ध्यान दिनु पर्यो, 알뜰하게। अब यहाँनिर मान्छे व्यक्ति विशेष मान्छेले फरक फरक तरिकाले यसलाई चाहिँ एक्सप्रेसन अथवा तपाईँलाई बताउने चाहिँ गर्दछ। अब 알뜰하게 भनेको एउटा सस्तोमा भन्ने अर्थ पनि लाग्दछ, अर्को अर्थ लाग्छ चाहिँ के भन्ने कुरा चाहिँ यहाँनिर पहिला बुझौँ है त। 알뜰하게 भनेको चाहिँ, 알뜰하게 भनेको चाहिँ कोरियन भाषामा सावधानीपूर्वक चतुर तरिकाले जथाभावी नगरी सञ्चय गरेर एकदम बचत गरेर है, वा कुनै काम क्षमता अथवा कुनै काम दक्षतापूर्वक गर्ने तरिकालाई जनाउन प्रयोग गरिन्छ। यो शब्द प्राय पैसा, समय वा स्रोतहरूको सही व्यवस्थापन गरेर उपयोग गर्नुपर्छ भन्ने सन्दर्भमा प्रयोग हुने गर्दछ। 알뜰하게 भनेको के रहेछ त? सावधानीपूर्वक अथवा चतुर तरिकाले जथाभावी नगरिकन सञ्चय गरेर, अब हाम्रो टिपसँग के मिल्छ त? सञ्चय गरेर पैसालाई चाहिँ सस्तोमा अलिकति के गर्ने त? 생필품 भनेको चाहिँ के त? दैनिक सामग्रीहरूलाई है, 생활 필수품बाट आएको है हो, दैनिक जीवनमा आवश्यक हुने सामानहरूलाई 구입하는 खरिद गर्ने के त टिप रे भनेर, टिप भनेर भनेको छ। अब यो कुरा चाहिँ कसरी दिएको छ एकचोटि हजुरहरूले राम्रोसँग हेर्नुहोला। 대형마트에서는, 대형마트 भनेको ठुला ठुला यस्ता मार्टहरूमा, जस्तै भाटभटेनी जस्ता यस्तो मार्टहरूमा, 종종 भनेको चाहिँ प्राय है, ठुल्ठुलो मार्टहरूमा चाहिँ के त 종종 प्राय 1+1 2+1 또는 주말 특가। अब कोही बेला 1+1 एउटा किने एउटा फ्री अथवा दुईटा किने एउटा फ्री, 또는 र अनि जुमाल तुक्का भनेको चाहिँ के हो त? हप्ताको विशेष छुट है, विकेन्ड डिस्काउन्ट भनेर राखिएको हुन्छ। जुमाल तुक्का भनेको सप्ताहन्तको विशेष छुट जस्ता 같은 할인 행사를 भनेको छुटका डिस्काउन्ट अफरहरूलाई, डिस्काउन्ट अफरको कार्यक्रमहरू, यस्ता इभेन्ट्सहरू चाहिँ यर खोलेर 식료품부터 भनेको खाद्य वस्तुहरूदेखिबाट 생활용품까지 दैनिक जीवनमा आवश्यक पर्ने यस्ता सामग्रीहरूसम्म 다양한 상품을 विभिन्न किसिमको प्रडक्टहरूलाई, सामानहरूलाई 싸게 सस्तोमा 판매합니다. बिक्री वितरण गरिदछ। माथेएस कहाँ त यस्तो मार्टहरूमा चाहिँ नानुवा छुनन् भनेको बाँडेर दिने है, नानुदा भनेको चाहिँ बाँड्नु भन्ने अर्थ लागेको छ। नानुवा छुन भनेको बाँडेर दिने। छन्दानजी를 통해, छन्दानजी भनेको यस्तो ब्रोसरहरू, जस्तै यहाँनिर हेर्नुहोस् त यस्तो ब्रोसरहरू छ, यसैलाई नै भन्छ तपाईँको के त छन्दानजी भनेको। यस्तो मार्टहरूमा चाहिँ नानुवा भनेको बाँडेर दिइने, छन्दानजी भनेको के त ब्रोसरहरू, 통해 भनेको माध्यमबाट, ब्रोसरहरूको माध्यमबाट हारिन साम्फुमित भनेको डिस्काउन्ट गरिएका सामानहरू र हारिन खुमेक डिस्काउन्ट गरिएको छुट दिएको शुल्कलाई छुच्चन साम्फुमदुङ र चाहिँ तपाईँलाई चाहिँ के त छुच्छन भनेको सिफारिस गरिएको, ल यो किन्नुहोस्, यो किन्नु भने यस्तो हुन्छ भनेर सिफारिस गरिएको सामानहरू 등 आदि हारिन 행사에 छुट गरिएको, 행사 भनेको यस्तो कार्यक्रमहरूमा चाहिँ को बारेमा, हारिन 행상에 대한 भनेको छुट गरिएको यस्तो कार्यक्रमहरूको बारेमा, इभेन्ट्सहरूको बारेमा 정보를 얻을 수 있습니다। यसको जानकारीहरू चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ त? 얻을 수 있습니다, प्राप्त गर्न सक्नुहुनेछ भनेर भनेको छ। जस्तै अब अर्को कुरा हेर्नुहोस् त, अनलाइन सोपिङ मल을 통해서도, अनलाइन सपिङ मल भनेको अनलाइनबाट पनि के त 통해서도 भनेको त माध्यमबाट पनि, अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मलको माध्यमबाट पनि भनेको मोबाइल एपबाट है, मोबाइल एपको यस्तो पेजहरू हुन्छ नि, अनलाइन पेजहरूको माध्यमबाट पनि 생필품을 भनेको 생필품 भनेको अर्थ नि के हो त? आवश्यक पर्ने सामग्रीहरूलाई चाहिँ 싸게 सस्तोमा 구매할 수 있습니다। हजुरहरूले के गर्न सक्नुहुनेछ त? खरिद गर्न सक्नुहुनेछ। अनलाइन सपिङ मल에서는 अनलाइन यस्तो साइट अथवा अनलाइन सपिङ मलहरूमा चाहिँ तपाईँले चाहिँ के त 정기적으로 भनेको चाहिँ नियमित तरिकाले, 할인 행사로 नियमित तरिकाले चाहिँ 할인 행사 भनेको छुटको अफरहरूलाई चाहिँ 하거나 त्यहाँ गरिने गरिन्दछ र 할인 쿠폰을 제공합니다। तपाईँलाई छुट दिने यस्ता कुपनहरू पनि के गरिन्छ त? 제공 भनेको समावेश अथवा तपाईँलाई प्रदान गर्ने गरिदछ। 이를 활용하여 यस्तो कुराहरूलाई चाहिँ 활용하여 प्रयोग गरेर 특정 상품을 भनेको चाहिँ विशेष सामानहरूलाई त्यहाँनिर चाहिँ अब 특가 भनेर राखिएको हुन्छ। 할인 특가 भनेको विशेष अफर भनेको यस्ता 특정 상품 भनेको अफरमा राखिएको सामानहरूलाई, 특정 상품 भनेको के रहेछ त? अफरमा राखिएको सामानहरूलाई चाहिँ 싸게 구매하거나 सस्तोमा खरिद गर्नु अथवा 추가 할인을 받을 수 있습니다। अतिरिक्त थप, 추가 할인 भनेको थप डिस्काउन्ट है, एक्स्ट्रा थप गरेको के त डिस्काउन्टहरूलाई पनि के गर्न सक्नुहुन्छ त? 받을 수 있습니다, प्राप्त गर्न सक्नुहुनेछ। हो, यी लगायतका कुराहरू रहेका थिए भने ल अब अर्को विषय के दिएको छ त यहाँनिर भनेर भन्दाखेरि अब यो चित्रलाई एकचोटि हेर्नुहोस् त। यो मान्छेले चाहिँ के गरेको छ? हारिन छचुमुन भनेर दिएको छ। हेर्नुहोस् है, हारिन छचुमुन भनेर भनेको अर्थ चाहिँ के हो त? डिस्काउन्ट हुनेछ अरे। केमा त? छचुमुन भनेको पहिलो अर्डरमा, पहिलो अर्डर गर्दा तपाईँलाई चाहिँ के त डिस्काउन्ट हुने एउटा के त यहाँनिर कुपन दिएको छ है, यो कुपनहरू राखिएको छ। हो, यस्ता लगायतको कुराहरू दिएको छ। अब यहाँनिर भनेको कुरालाई एकचोटि विशेष तपाईँहरूले चाहिँ ध्यान दिउँ है त। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 र अनि 당근, अब यहाँ मान्छेहरूले 당근 भनेको चाहिँ गाजर चाहिँ हो है, 당근 भनेको गाजर, तर त्यो चाहिँ के छ भन्दाखेरि 당근 भन्ने एउटा एपको नाम पनि छ है। जस्तै एप्पल भनेको चाहिँ के त स्याउ हो नि, तर एप्पल भनेको त के त मोबाइल फोन, एप्पलको आइफोन पनि तपाईँको एप्पलबाट हो नि होइन। हो, त्यस्तै कुराहरू बुझ्नु पर्यो। हो, यहाँनिर के भन्छ 당근 जस्ता र अनि 당근 जस्ता 중고 거래, 거래 भनेको बेचबिखन है, तपाईँको सेकेन्ड ह्यान्ड, 중고 भनेको चाहिँ सेकेन्ड ह्यान्ड भन्ने अर्थ, 중고 거래 प्लेटफर्म भनेको चाहिँ सेकेन्ड ह्यान्ड बिक्री वितरण गर्ने यस्तो प्लेटफर्महरूको 통해서도 माध्यमबाट पनि 생필품을 भनेको जीवनयापनमा आवश्यक पर्ने यस्ता सामानहरूलाई 싸게 सस्तोमा 구할 수 있습니다। खरिद गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुनेछ। 다른 사람들이 अन्य मानिसहरूले पनि 더 이상 사용하지 않은 यसभन्दा अब बढी मैले प्रयोग नगरिएका, अब मैले कति मान्छेहरूले चाहिँ प्रयोग नगरिएका के त 생활용품뿐만 아니라 भनेको जीवनयापनमा प्रयोग हुने सामान मात्रै नभइकन पनि 전자제품, इलेक्ट्रोनिक आइटम्सहरू, 가구의 이리끼리 र चाहिँ फर्निचर जस्ता इरिकिरी यो त्यो धेरै किसिमको है, फर्निचर मात्रै नभइकन हरेक किसिमको इरिकिरी भनेको युगत छगत फुगत भनेको यो चिज त्यो चिज त्यो चिज भनेको हरेक टाइपको 다양한 विभिन्न 물건을 살 수 있습니다। सामानहरूलाई खरिद गर्न सक्नुहुनेछ, किन्न सक्नुहुनेछ अरे। 이러한 중개거래 플랫폼은 यस्ता सेकेन्ड ह्यान्ड बिक्री वितरण गर्ने प्लेटफर्महरूको 통하여 माध्यमद्वारा 자신이 사용했던 물건을 भनेको आफूले 사용했던 물건을 प्रयोग गरिसकेको सामानलाई 팔 수도 있습니다। तपाईँले प्रयोग गरिसकेको सामानलाई के त बिक्री गर्न पनि सक्नुहुनेछ भनेर भन्छ। भने प्लेटफर्म थोङहान यो चाहिँ यस्तो प्लेटफर्मको चाहिँ के त माध्यमद्वारा छुङ्गो खरेनन् चाहिँ सेकेन्ड ह्यान्डको बिक्री वितरण गर्ने यस्ता हाम्रो माध्यम चाहिँ 대부분 प्राय 같은 지역에 사는 एउटै क्षेत्रमा बसोबास गर्ने सारामदुल साइएस मान्छेहरूको चाहिँ बीचमा जिक्करेरो, जिक्करे भनेको प्रत्यक्ष भेटेर है, मान्छेले मान्छेलाई ल मलाई चाहिँ यसो यसरी बेच्नु परेको छ मेरो यो क्षेत्रमा। जस्तै उता चाहिँ एउटा थाङ्गुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो एपको कुरा गरेँ होइन, अब मेरो रेडिएसन, अब मैले यो ठाउँबाट मलाई 2 किलोमिटरको डिस्टेन्समा मलाई केही सामानहरू चाहियो भने चाहिँ त्यो सेटिङ गर्न पाइयो कि अब 2 किलोमिटरसम्मको मलाई यो को एरियामा मलाई यो अब सेकेन्ड ह्यान्ड मलाई आइफोन चाहियो भनेर टाइप गऱ्यो भने डिस्टेन्स कति त 2 किलोमिटर बिचमा। अब त्यस्तो बिचमा चाहिँ हामीलाई त अब उसले चाहिँ के त कार्गो पार्सल त गर्नु परेन नि त, ल बिक्री गर्न राखेको छ भने तपाईँ आफै स्वयं गरेर भेटेर नै तपाईँले के गर्न सक्नुहुन्छ, बिक्री अथवा वितरण गर्न सक्नुहुन्छ। हो त्यो शब्दलाई नै के भनिन्छ त चिक्करे भनेर भनिन्छ। हो चिक्करेरो इरुवा जिम्मेदार हो। यसरी नै आफू स्वयं प्रत्यक्ष भेटेर नै तपाईँको यस्तो रूपमा चाहिँ के त पुरा गर्न सक्नुहुन्छ, यस्तो कारोबारहरू कम्प्लिट गर्न सक्नुहुनेछ भनेर भनेको छ। ल यी लगायतका कुराहरू चाहिँ हाम्रो छङ्गो र मुनुवामा दिएको थिए भने अब हाकिन हे हो। अब तपाईँले चाहिँ के कुरालाई हाकिन गर्नु पर्यो, अब मैले चाहिँ यो पाठ सिकेर के कुरा सिकेँ भनेर तपाईँले चाहिँ वाकिन गर्नु पर्यो भन्दाखेरि मुलगनवी इरमुल मुखको सामानहरूको नामलाई सोधेर थेदाबल सुइत्ता मैले के गर्न सक्छु त उत्तर दिन सक्छु। यदि त्यो कुरा हो भने तपाईँले त्यसमा पनि टिक लगाउनुहोला। त्यसै गरी 2 सामुसिल मुलगन अफिसको सामान, सेङ्वाल यमफुम, सेङ्वाल यमफुम भनेको जीवनयापनमा आवश्यक पर्ने सामानहरू वा 관련된 यो चिज वस्तुहरूसँग सम्बन्धित भएको अहिदुरुल यस्ता शब्दहरूलाई मारहाल सुइस्मिता अथवा मारहाल सुइता मैले भन्न सक्छु भनेको सामुसिल अफिसको सामान, जीवनयापनमा आवश्यक पर्ने चिज वस्तुसँग सम्बन्धित भएको अभि शब्दहरूलाई चाहिँ मैले के त मारहाल सुइता भन्न सक्दछु भनेर पनि भन्न सक्नुहुन्छ भने त्यसमा पनि टिक लगाउनु पर्यो। र जिसीहरू भनेको चाहिँ के त अब तपाईँलाई चाहिँ कुनै उल्लेख गरिएको यो त्यो उत्यो जस्ता यस्ता शब्दहरूलाई चाहिँ मुखको सोधेर थेता पाल्छु इत्ता मैले जवाफ दिन सक्छु भनेर पनि यसमा पनि टिक लगाउन सक्नु पर्नेछ। ल यी लगायतका कुराहरू राखिएको थियो भने अब जाउँ हामी इल्गीतर्फ। अब थाम नेयमल खङ्गे इन्नन खुरिमुल पोरुसिप्सियो भनेर दिएको छ। जस्तै 1 नम्बरमा उसानी मिदा भन्यो। ल चित्र नछान्नुहोस् त, उसानी मिदा भनेपछि उसले कति नम्बर एन्सर हो त 4। 2 यमफिरी मिदा भनेको छ, यमफिर भनेको के हो त सिसा कलम, एन्सर नम्बर 3। 3 नम्बर जाउँ, थाम थानवा खङ्गे इन्नन कसुल मोसमिका तलको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भनेको छ खाबाङ। अब खाबाङ चाहिँ के कुरासँग सम्बन्धित छ? एउटा नारा छ, एउटा मूलगन छ, एउटा छाङ्सो छ, एउटा उम्सिक छ। हो एन्सर नम्बर हो 2। मूलगन भनेको सामान हो नि त, नारा भनेको देश, छाङ्सो भनेको स्थान, उम्सिक भनेको चाहिँ के हो त तपाईँको खाद्य खानाको परिकार भनेर बुझ्न सक्नुहुनेछ। 4 नम्बर थाम चुङ तल मध्ये मिचुल छिन फुबुनु, मिचुल भनेको के त अन्डरलाइन लगाएको हेर्नुहोस् न, सबैमा अन्डरलाइन लगाएको हेर्नु त। मिचुल छिन फुबुनु भनेको अन्डरलाइन लगाएको, फुबुन भनेको त्यो ठाउँमा त्यो भागलाई सँग चाहिँ मान्नु, त्यो अन्डरलाइन लगाएको भागसँग मिल्ने मुन्जाङल पुरुषिप्सियो मिल्ने सेन्टेन्सलाई चाहिँ छान्नुहोस् भनेछ। अब यहाँनिर जहाँसम्म यसो हेर्दाखेरि भवेल र कन्सोनेन्टको इन्डिङ भएको कुरा चाहिँ है मिल्ने कुन चाहिँ छ त्यसलाई छान्नुहोस्। ल हेर्नुहोस्, एकमा छिगाप, छिगाप भनेपछि यसमा नुन लाग्नु पर्यो कि उन लाग्नु पर्यो त? उन लाग्नु पर्यो, यो मिल्यो त? मिलेन। 2 नम्बर थाल्यक इ आनिएयो, थार्यगी आनिएयो भनेको छ, एन्सर नम्बर ग भएको कारणले इ राखेको छ, एन्सर नम्बर 2 है। अब यहाँनिर भवेल इन्डिङ भएमा त गा यो पनि मिलेको छैन, यल्सेको चाहिँ के हुन्छ नुन हुनु पर्यो, यो पनि मिलेन, एन्सर नम्बर हो 2। ल एकचोटि हेरौँ हामीले 5 नम्बरको क्वेसनलाई। ल अब हामीले 5 नम्बरको प्रश्नलाई एकचोटि हेरौँ।
다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेर दिएको छ। भनेको तलको के त हरफलाई पढेर 내용과 같은 것을 भनेको विषयसँग उस्तै कुरालाई चाहिँ 고르십시오 छान्नुहोस् भनेर भनेको छ। सबैभन्दा पहिला चाहिँ यहाँ आउँ, यहाँ दुईवटा कुरालाई चाहिँ मैले तपाईँलाई फोकस गराएको छु। यो कुरा दुईवटा अवस्थालाई चाहिँ पहिला बुझ्नु पर्यो तपाईँहरूले। 생필품 भनेको छ र अघि पढेको आउँदै गरेका थिए त्यो शब्दहरू सबै, त्यसलाई चाहिँ एकचोटि बुझौँ। एउटा 생필품 भनेर आएको थियो नि, अर्को थियो 생활용품 भनेर आएको थियो। यी दुई बिचमा चाहिँ थोरै फरक चाहिँ छ है। के कुरा फरक छ भनेको चाहिँ 생필품 भनेको चाहिँ यस शब्दको अर्थ हुन्छ कि आवश्यक दैनिक वस्तुहरू भन्ने अर्थ लाग्दछ। के अर्थ लाग्दो रहेछ त? आवश्यक दैनिक वस्तुहरू भनेर बुझाउँदछ। यसमा ती वस्तुहरू पर्दछन् जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुने अनिवार्य चिजहरू हुन्, जस्तै साना खानपिनका सामग्री, साबुन, तेल, पाना, टुथब्रस, बर्तन सफा गर्ने सामानहरू आदि इत्यादि पर्ने गर्दछ। यसलाई आवश्यक सामान वा जिन्दगीका मुख्य सामान पनि भन्न सकिन्छ। अर्थ के त? 생필품 भन्ने एउटा शब्द हो भने अब अर्को आएको के छ यसमा भन्दाखेरि 생활용품 भनेर आएको छ। 생활용품 भनेको चाहिँ यो शब्दको अर्थ हो जीवनका सामानहरू, अर्थात् दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू अथवा जिन्दगीमा दैनिक जीवनको सुचारू सञ्चालनको लागि प्रयोग हुने अन्य सामग्रीहरू पर्ने गर्दछन्। यसमा सजावटका सामानहरू, घरका सामग्रीहरू जस्तै घरका उपकरण, बिस्तारा, पंखा, लाइट, बल्ब आदिहरू पर्ने गर्दछ। यी वस्तुहरू दैनिक जीवनको सुविधा बढाउन प्रयोग हुन्छन्, तर 생필품 जस्तो अनिवार्य रूपमा आवश्यक भन्ने चाहिँ होइन भन्ने कुरा दर्शाउँदछ। अब जाउँ यहाँनिर 5 नम्बरको कुरालाई एकचोटि हामीले हेरौँ। 중고 거래 플랫폼 भनेको सेकेन्ड ह्यान्ड सामानहरू हामीले बिक्री वितरण गर्ने यस्ता प्लेटफर्महरू चाहिँ इयोङहाम्यन प्रयोग गर्यो भने 생필품을 भनेको के त आवश्यक दैनिक यस्ता वस्तुहरू चाहिँ 싸게 구할 수 있습니다. सस्तोमा खरिद गर्न सकिँदछ। 생활용품뿐만 아니라 दैनिक जीवनमा आवश्यक सामानहरू मात्र नभइकन 전자제품 के त विद्युतीय सामानहरू, 가구의 किरिकाजी भनेको के त फर्निचर अथवा लगायतका विभिन्न सामानहरू, इरिकिरी भनेको यो त्यो हरेक कुरा, खागु मात्र नभएको हरेक कुराहरू 다양한 물건 विभिन्न सामानहरूलाई 살 수 있습니다. खरिद गर्न सकिन्छ। 사용하지 않은 새 물건을 파는 경우도 있습니다. प्रयोग नगरिएका 새 물건 भनेको नयाँ सामानहरूलाई 파는 경우도 있습니다. बिक्री गर्ने अवस्थाहरू पनि छन् रे। 플랫폼을 통해 यस्ता प्लेटफर्मको माध्यमद्वारा 물건을 सामानहरूलाई 싸고 팔 때는 खरिद अथवा बिक्री गर्ने बेलामा चाहिँ 주로 प्राय 같은 지역에 उस्तै क्षेत्रमा 사는 사람들 बसोबास गर्ने मानिसहरू चाहिँ 사이에서 यिनीहरूको बसोबास गर्ने मान्छेहरूको बिचमा नै 직거래, 직거래 भने के त प्रत्यक्ष भेट गरेर लेनदेन गर्ने, कारोबार गर्ने कामहरू चाहिँ 이루어집니다 भनेको चाहिँ के हो त पुरा हुने गर्दछ, लिने दिने कामहरू विस्तार गरिने गरिदछ भनेर भनेको छ। भनेपछि हामीले विषयसँग उस्तै कुरा छान्नु पर्यो, मिल्ने कुरा छान्नु पर्यो होइन त। एक नम्बरमा प्रश्न के भनेको छ? 중고 거래 플랫폼으로 새 물건을 구입할 수 있습니다. सेकेन्ड ह्यान्डको खरे प्लेटफर्महरू भनेको सेकेन्ड ह्यान्ड खरिद बिक्री गर्ने यस्ता प्लेटफर्ममा चाहिँ 새 물건을 नयाँ सामानहरूलाई पनि 구입할 수 있습니다. नयाँ सामान किन्न सकिन्छ भनेको छ। एक हिसाबले त उसले यस्तो प्रयोग नगरेको सामान पनि किन्न त सकिन्छ नै भनेको छ, बेच्न राखेको पनि हुन्छन् कहिले कहिले भनेको छ भने एक नम्बर मिल्न मिल्न जान्छ। अब अन्य अप्सनहरू पढ्दै जाउँ। 중고 거래 플랫폼에서는 सेकेन्ड ह्यान्ड बिक्री वितरण गर्ने यस्ता प्लेटफर्ममा चाहिँ 비싼 가격에 महँगो मूल्यमा 물건이 खरिद 됩니다. सामानहरूको कारोबार हुन्छ भन्छ, यो त होइन। 2 물건을 거래할 때는 सामानहरूको बिक्री वितरण गर्ने बेलामा 대부분 प्रायः जसो 택배를 이용해서 택배 भनेको के हो त? तपाईँको डेलिभरीहरूलाई युज गरेर, प्रयोग गरेर है, डेलिभरीहरू युज गरेर 물건을 받습니다. सामानहरू प्राप्त गरिन्छ। यो पनि हो त मिल्दैन। 직거래 भनेको छ प्रत्यक्ष भेट गरेर भनेको छ। 중고거래 플랫폼에서 सेकेन्ड ह्यान्डको बिक्री वितरण गर्ने यस्ता प्लेटफर्ममा चाहिँ 가구와 같은 फर्निचर जस्ता 물건을 सामानहरू 구할 수 없습니다. खोजी गर्न सकिँदैन भनेर भन्छ, खरिद गर्न सकिँदैन हो त, यो पनि होइन। एन्सर नम्बर कति रहेछ त? एकै रहेछ। नयाँ सामानमा पनि बिक्री वितरण गरेको हुन्छन् भनेर भनेको थिए। अब जाउँ, अब हामी थुक्की मुन्जेलाई एकचोटि सुनौ लिसनिङका केही प्रश्नहरूलाई। के भनेको छ? थुरुङ थामल दुक्को तलको कुरालाई सुनेर फिङ्गाने आलमाजुन गसु 고르십시오. खाली ठाउँमा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ट्र्याक नम्बर छ हाम्रो 37। ल अब हामीले सुनौ 37 ट्र्याक।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번.
1 number
시계.
कति नम्बरमा त सिके भनेपछि एन्सर नम्बर हो 2। 이것은 खाली ठाउँ 입니다 भन्छ। कुन चाहिँ भन्छ 2 नम्बरको तपाईँहरूले छान्नुहोला।
2번.
이것은 달력입니다.
के भनेको छ त? 이것은 달력입니다. एन्सर नम्बर हो 2। अब 3 देखि 4 को प्रश्नलाई सुनौ एकचोटि। 다음을 듣고 무릎에 알맞은 대답을 고르십시오.
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको कुरा सुनेर प्रश्नको मिल्ने उत्तर छान्नुहोस्।
3번. 이건 휴대폰이에요?
के सोधेको छ?
1.
이건 휴대폰이에요?
네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
प्रश्न सोधेको थियो 이거 휴대폰이에요? यो फोन हो भनेपछि एन्सर नम्बर कति मिल्छ त? 4 मिल्छ होइन त? होइन, यो फोन होइन। 4 नम्बरको प्रश्नलाई एकचोटि सुनौ।
4번.
이건 한국어로 뭐예요?
이건 한국어로 뭐예요? यसलाई कोरियन भाषामा के भनिन्छ? ल हेर्नुहोस् है,
1. 한국에서 왔어요.
कोरियादेखि आयो।
2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
ल अब यसलाई 이건 한국어로, 한국말로 अथवा 한국어로 뭐예요? यसलाई कोरियन भाषामा के भनिन्छ भनेर सोद्धा एन्सर नम्बर के हुन्छ त? 2, 이건 이불이요। यसलाई चाहिँ इबुल हो, यो इबुल हो भनेर भन्छ। इबुल भनेको के त? सिरक वा दसदा। अब सुनौ हामीले 5 नम्बर, 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना व्यक्ति के को बारेमा 말하고 있습니까? कुरा गरिरहेको छ त? 국적 भनेको राष्ट्रियता, 나이, उमेर, 물건, सामान, 직업, पेसा।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
가방मा के छ? 열쇠, 지갑 छ अनि 여권 पनि छ। उनीहरूले के को बारेमा कुरा गरिरहेको छ? एन्सर नम्बर हो 물건, हजुर सामानको बारेमा कुरा गरिरहेका छन् होइन त? हो, यी लगायतका कुराहरू आज हामीले च्याप्टर 2 मा हेरेको थियौँ भने यहाँहरूले आशा छ च्याप्टर 2 लाई राम्रोसँग बुझ्नुभयो होला है। अब यो कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग सुनेर बुझेर राम्ररी अध्ययन गर्नुहोला। हवस् त आजको लागि यो च्याप्टर 2 को भिडियो यतिसम्म गरी अर्को च्याप्टर 3 यथाशीघ्र लिएर आउनेछु। 학생 여러분 안녕히 계세요. 열심히 공부하세요. 감사합니다. 스마트 학원에서 산토스입니다.